यसरी हो। नमस्ते। यतिखेर म हाँसपोसा सामुदायिक वनका अध्यक्ष श्री महेन्द्र गिरीज्यूलाई हामीले यो निवेदन पत्र बुझाइसकेका छौँ। अनौपचारिक भेटमा पनि उहाँले तर्राको आवश्यक स्थलहरूमा यो मुढा दाउरा सावधानीपूर्वक सचेततापूर्वक स्थानीयसँग समन्वय गरेर र टोली कमान्डरको निर्देशन र टोली कमान्डरको सहयोगमा मुढा दाउरा दिन्छु भनिसक्नु भएको थियो र आज मैले यसरी पत्रसहित औपचारिक रूपमा आएको छु। र अहिले हाम्रो कुराकानीमा पनि श्री महेन्द्र गिरीबाट यो उहाँको नेतृत्वमा रहेको हाँसपोसा सामुदायिक वनबाट चाहिँ आवश्यक आर्थिक रूपमा विपन्न गरिबको ठाउँमा मात्र नभएर यो मुख्य स्थलहरूमा पनि दाउरा सम्भव भएसम्म दिने उहाँले प्रतिबद्धता मलाई गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँले आर्थिक रूपमा विपन्न गरिब वर्गलाई को मृत्यु सदस्यको कुनै पनि सदस्यको मृत्यु हुँदाखेरि अन्तिम दाह संस्कार गर्न हालसम्म एक रुपियाँ कुनै पनि शुल्क नलिएको बताउनु भएको छ। र आगामी दिनमा पनि वडाको सिफारिस, टोली कमान्डरको सिफारिस भएमा कुनै पनि शुल्क नलिने र लिएको कुनै पनि प्रमाण कसैले दिएमा आफूले राजीनामा दिने सम्मको कुरा गर्नुभएको छ। उहाँलाई यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीले यो संस्था घाटामा रहँदाखेरि नातामा भएको भए ठिकै हुन्थ्यो, घाटामा रहँदा पनि तलब भत्ता यहाँसम्म कि यही संस्थाभित्रका स्रोतले चाहिँ 15,000 मासिक भन्नुभएको थियो। त्यो 15,000 मासिक तलब होइन रहेछ, यसलाई सच्याउन चाहन्छु। र जुन हामीले लेखेका थियौँ फेसबुकमा र सार्वजनिक स्थलमा भनेका थियौँ त्यो कुरामा हामी क्षमा प्रार्थी छौँ, किनभने यहीँका मेम्बरले चाहिँ हामीलाई 15,000 तलब अध्यक्षले खान्छ भनेर हामीलाई भनेकोले हामीले सो कुरालाई जनता सामु राखेका थियौँ। सो कुरा होइन रहेछ, यसको हामी दुःख प्रकट गर्न चाहन्छौँ। त्यसै गरी उपस्थित कार्यालयमा उपस्थित भएर जङ्गल रुँग्न जाँदाखेरिको दैनिक भत्ता 500 रहेछ। उक्त 500 चाहिँ आफू उपस्थित हुँदा लिने गरेको यहाँ जानकारी भएको छ। त्यो रकम पनि यदि संस्था घाटामा रहेको अवस्थामा, संस्थालाई अपूरणीय क्षति पुगेको अवस्थामा उक्त रकम पनि नलिने भनेर अध्यक्षज्यूले यो विषयमा पनि स्पष्ट पारिसक्नु भएको छ। हामी यो भन्न चाहन्छौँ कि अध्यक्ष लगायत अन्यलाई यो गाडी यातायातको लागि मोटरसाइकलमा चढ्नु पर्यो, उहाँसँग विभिन्न मान्छेहरू भेटघाटको लागि आउँछ, चिया नास्ता गराउनु पर्यो, त्यो कुरोमा जरुरी त छ। तर घाटामा रहेको बेला चाहिँ संस्था घाटामा रहेको बेला चाहिँ यो तलब वा भत्ता नहोस् भनेर आम सर्वसाधारण जनताबाट आवाज आएकोले यो आवाजलाई हामीले उहाँसँग पुर्याइदिएका हौँ। र यो विषयमा पनि यदि उपभोक्ताले भन्यो भने पूर्ण विचार गर्छु भनेर अध्यक्षज्यूले भन्नुभएको छ। उहाँलाई यो विषयमा पनि म धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई एउटा स्पष्ट पार्न चाहन्छु, हामी यहाँ श्री महेन्द्र गिरीसँग कुनै व्यक्तिगत पूर्वाग्राही कुनै मनमुटाव भएर होइन, नाताले मेरो काका पर्नु भए पनि यो संस्थाको अध्यक्ष हुनुभएकोले अध्यक्ष महेन्द्र गिरीलाई चाहिँ हामी निवेदन दिन आएका हौँ। पारिवारिक व्यक्तिगत रूपमा हाम्रो सम्बन्ध कुनै पनि त्यस्तो जनता जो बाहिरतिर हल्ला छ त्यो होइन र म उहाँलाई अझ पनि उच्च सम्मान गर्छु। पारिवारिक रूपमा अध्यक्षको रूपमा पनि म सम्मान गर्छु, तर अध्यक्षको रूपमा जनताले भनेका कुरा चाहिँ म उहाँसँग निडरतापूर्वक जहिले पनि राख्ने।